स्वाभाविक रूपमा अहिले मुलुक सङ्कटग्रस्त अवस्थामा छ, विश्व नै एउटा सङ्कटको घडीमा उभिएको छ। त्यसो भएको कारणले गर्दाखेरि यो सङ्कट सामना गर्ने विकल्प बाहेकको हाम्रो अरू के अरे चाहिँ कुनै विकल्प छैन। त्यसो भएको कारणले गर्दाखेरि छथर गाउँपालिकाले पनि आज नेपाल सरकारले जुन हिसाबले निर्णय गरेको छ, नेपाल सरकारले जुन हिसाबले आफ्नो नीतिगत निर्णयहरू अगाडि सारेको छ, त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्न अनि सचेत रहनुपर्ने कामहरूको सन्दर्भमा हामीले आफ्नो तयारीको कामलाई तीव्रताका साथ अगाडि बढाइरहेका छौँ। र अहिले सरकारले जुन हिसाबले लकडाउनको घोषणा गरेको छ त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्दै त्यतिखेर नागरिकहरूको सुरक्षाको काममा र यो सङ्क्रमण फैलिन नदिनको लागि हामीले विभिन्न कामहरू अगाडि सारिरहेको स्थिति छ। र सबै पालिकाहरूले गरेको जस्तै नेपाल सरकारले जुन अहिले व्हिप जारी गरेको छ, निर्णय कार्यान्वयनको लागि सर्कुलर जारी गरेको छ, निर्देशित गरेको छ, त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने काममा दिनरात नभनिकन हामी काम गरिरहेका छौँ।
यो शुक्रबारे बजार र वडा टोलवासीहरूको लागि चाहिँ गाउँपालिकाले अरू के क्रियाकलापहरू गरिराख्नु भएको छ?
हामीले भर्खरै हिउँदे अधिवेशन सम्पन्न गर्यौँ। हिउँदे अधिवेशनबाट पनि अस्ति 5-6 गते 7 गतेतिर हामीले सभा सम्पन्न गरेका थियौँ। त्यतिखेरै एउटा सङ्कल्प प्रस्ताव पनि हामीले पारित गरेका छौँ। यो सङ्क्रमणसँग यो के अरे चाहिँ कोरोना भाइरस विरुद्ध लड्नको लागि हामी तयारी हिसाबले, मानसिक हिसाबले, भौतिक हिसाबले तयारी हुनुपर्दछ भन्ने सङ्कल्प प्रस्ताव पारित गरेका छौँ। कार्यपालिकाले नीतिगत निर्णय गरेर अगाडि सारेको छ। यस्तो बेलामा सबै नागरिकहरू सचेत हुनुपर्छ, सचेतनाको कामलाई अगाडि बढाउनु पर्छ भन्ने हिसाबले हामीले काम अगाडि बढाएको छ। पालिका स्तरमा विपद व्यवस्थापन समिति पूर्ण रूपमा सक्रियका साथ काम अगाडि बढाइराखेको छ। कर्मचारीहरूको कार्य एउटा चाहिँ कार्यकारी समिति निर्माण गरेर त्यसको टिम मार्फत अगाडि बढाउने काम, सचेतनाको कामलाई पनि अगाडि बढाएको छ। अनि स्वास्थ्य कर्मीहरूको यो आरआरटी गठन गरेर यो के अरे चाहिँ ऱ्यापिड रेस्पोन्स टिम भन्छ, यसलाई पनि एक्टिभली तयारी अवस्थामा राखेको स्थिति छ। र हामीले शुक्रबारे बजार केन्द्रित यो के अरे चाहिँ लकडाउनको कामलाई पूर्ण रूपमा के अरे चाहिँ कार्यान्वयन गर्नको लागि विभिन्न निर्णयहरू हामीले कार्यान्वयन गरिरहेको स्थिति छ र तयारीको काम पनि त्यही हिसाबले अगाडि बढाइएको छ। शुक्रबारेमा जुन हिसाबले 15 दिनपछि औँसी पूर्णिमा हटिया लाग्छ, त्यो हटिया पूर्ण रूपमा बन्द गरेर आउने काम अगाडि बढेको छ। यो गाउँपालिकामा यही के अरे चाहिँ बिहिबारे हटिया लाग्छ, शनिबारे हटिया लाग्छ, त्यसलाई पनि पूर्ण रूपमा बन्द गराउने काम अगाडि बढाएको छ। यसै समयको पेरिफेरीमा यहाँ रामनवमी मेला अनि त्यस पछाडि चाहिँ हनुमान मेला लाग्ने गरेको यहाँ के अरे चाहिँ तयारीको अवस्था पनि भइरहेको थियो, त्यसलाई पनि पूर्ण रूपमा अन्त्य गर्ने गरी, बन्द गर्ने गरी, हामीले स्थगन गर्ने गरी निर्णय गरेर कार्यान्वयन भइरहेको स्थिति छ। र हटिया र बजारबाट आपूर्ति हुने सबै अरू पसलहरू सबै बन्द, घरभित्र रहने र क्वारेन्टाइनमा रहने, आफ्नो हिसाबले सुरक्षित रहने भन्ने गरेको सूचनाहरू सम्प्रेषण गरेका छौँ। त्यसै गरी खाद्यान्नसँग सम्बन्धित पसलहरूले के अरे चाहिँ जतिखेरै त्यसलाई खुल्ला राख्ने, नागरिकहरूको पहुँचमा राख्ने, वितरणको काम अनि खाद्यान्न अभाव सिर्जना हुन नदिने काम, कृत्रिम अभाव सिर्जना हुन नदिने खालका काम क्रियाकलापहरू अगाडि बढिरहेको स्थिति छ।
ज्याला मजदुर गरेर अथवा दिउँसो काम गरेर बेलुकी आफ्नो छाक टार्ने मजदुरहरूको समस्यालाई चाहिँ कसरी सम्बोधन गरिराख्नु भएको छ तपाईँहरूको गाउँपालिकामा?
नागरिकहरू कष्टकर के अरे चाहिँ समय हुन सक्दछ। यो एउटा मुलुकै सङ्कटमा परिरहेको बेला, के अरे चाहिँ मुलुक देश यतिखेर चाहिँ समस्यामा परिरहेको बेला सबै नागरिकहरूको सुरक्षाको निम्ति, सबै नागरिकहरूको रक्षाको निम्ति, सबै नागरिकहरूको जीवनसँग सम्बन्धित रहेर अहिले नेपाल सरकारले पनि निर्णय गरेको हो। हामी स्थानीय तह र स्थानीय सरकारहरूले पनि हामीले कार्यान्वयनको तहमा अगाडि बढिरहेका छौँ। यतिखेर सबै नागरिकहरूको हितसँग सम्बन्धित रहेर हामीले कामहरू अगाडि बढाइरहँदाखेरि स्वाभाविक रूपमा दैनिक आज बिहान काम गरेर भरे बेलुका छाक टार्नको लागि अथवा के अरे चाहिँ दिनभरि काम गरेर बेलुका चाहिँ छाक टार्ने गरी र एक दिन मजदुरी नगर्दाखेरि चाहिँ जुन हिसाबले तातो पानी मात्रै खाएर सुत्ने गरेको जुन परिवार छ, त्यो लक्षित समूह छ, त्यो समूहले स्वाभाविक रूपमा समस्या परेको हुन सक्दछ। त्यस केन्द्रित रहेर हामीले यो बिचमा चाहिँ, यो एक दुई दिनको बिचमा चाहिँ खाद्यान्नलाई सङ्कट सिर्जना नहुनको लागि हामीले सम्बन्धित पसलहरूलाई के अरे आग्रह गरेका छौँ। र त्यस्तो स्थिति सिर्जना भइगयो, अब के अरे चाहिँ लकडाउन लम्बिने स्थिति रह्यो भने हामीले तत्काल यहाँ के अरे चाहिँ गाउँपालिकाले एउटा ठोस निर्णय गरेर अगाडि बढ्ने स्थितिमा पनि हामी मानसिक हिसाबले तयारी भएका छौँ र त्यसको लगत सङ्कलनको लागि हामी तयारी अवस्थामा पुगिरहेका छौँ। र जो ज्याला मजदुरीसँग जोडिएर के अरे चाहिँ जीवन बिताइराख्नु भएको छ, अहिले समस्या भोगिराख्नु भएको छ, उहाँहरूसँग हामी प्रत्यक्ष रूपमा के अरे चाहिँ संवाद गरिरहेका छौँ, टेलिफोन मार्फत सूचनाहरू लिइरहेका छौँ, वाडा मार्फत सूचनाहरू लिइराखेका छौँ। त्यस्तो स्थिति अब अहिलेसम्म सङ्कटै त सिर्जना भइसकेको।
स्थिति छैन। अब यो लकडाउन लम्बिने भयो भने त्यो परिवारमा स्वाभाविक रूपमा समस्या आउन सक्दछ। त्यसलाई केन्द्रित गरेर हामीले केही योजना बनाउने गरेको मानसिकता तयार गरिरहेको छ।
यो सङ्क्रमणकालीन अवस्थामा जिल्लावासी अथवा गाउँपालिकावासीहरूलाई के आग्रह गर्नुहुन्छ तपाईँ?
रेडियो सुनिराख्नुहुने मानवहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो सङ्कटको समयमा हामी एकदमै सचेत रहनु पर्दछ। हामी जति सचेत हुन सक्दछौँ त्यति नै के अरे चाहिँ यो एकदमै के अरे चाहिँ कार्यान्वयन भएर पनि जान्छ र हामी सुरक्षित पनि हुन सक्दछौँ। र हामीसँग यो एउटा अवसर पनि हो, यो एउटा चुनौतीको बेला पनि छौँ, यो एउटा अवसरको रूपमा प्रयोग गरेर पनि अगाडि बढाउनु पर्दछ। देश अहिले के अरे चाहिँ कोरोना भाइरस विरुद्धको महान युद्धमा अगाडि बढिरहेको छ। हामीले सिङ्गो देशलाई, सिङ्गो विश्व सामु हाम्रो देशलाई यो कोरोना विरुद्धको युद्धलाई सफल पारेको सन्देश विश्व सामु हामीले उभ्याउनु छ मुलुकलाई। त्यसो भएको कारणले गर्दाखेरि प्रत्येक घर घरमा, प्रत्येक नागरिक नागरिकमा यसको सचेतनाको कामलाई व्यापक रूपमा के अरे चाहिँ अगाडि बढाएर हामीले यसको सङ्क्रमणबाट मुक्त हुने, फैलिन नदिने, जहाँ छ जुन सङ्क्रमित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको के अरे चाहिँ जीवन अझ के अरे चाहिँ उहाँहरूलाई बाँच्ने शक्तिको रूपमा चाहिँ हामीले सन्देशहरू प्रवाह गर्ने र के अरे चाहिँ समस्या आइपरेका कुराहरूमा सामूहिक हिसाबले सामना गरेर अगाडि बढ्ने। म छथर गाउँपालिकाको नागरिकहरूलाई म आग्रह गर्न चाहन्छु, कुनै समस्या परेमा, मैले बारम्बार पनि भन्ने गरेको छु, कुनै पनि समस्याहरू परेमा तुरुन्तै गाउँपालिकाले जानकारी गराउनुहोस्, जनप्रतिनिधिले जानकारी गराउनुहोस्, कर्मचारीलाई जानकारी गराउनुहोस्, नजिकैको प्रहरी चौकीमा जानकारी गराउनुहोस्। त्यो काममा कुन समस्या हो त्यो समस्या समाधानको लागि हामी निरन्तर लागिरहनेछौँ र सम्पूर्ण आम के अरे चाहिँ रेडियो सुन्ने नागरिकहरूप्रति पनि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यतिखेर हामी सबैजना मिलेर यो सङ्क्रमणबाट के अरे चाहिँ मुक्त हुनको लागि, यो सङ्क्रमण फैलिन नदिनको लागि सचेत रहनु पर्दछ, सजग रहनु पर्दछ। म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
धन्यवाद छ अध्यक्षज्यू जानकारी गराउनु भएकोमा।
हस्, धन्यवाद।